दर्शकबिन, पुजार साथीको अपार सफलतापछि नायक प्रदीप खड्काका एकपछि अर्का धमाकेदार फिल्महरू क्रमशः आउने भएका छन्। कस्ता छन् त नायक प्रदीप खड्काका बन्दै गरेका नयाँ चलचित्रहरू? कस्ता चलचित्रमा उनले काम गर्दैछन्? Action, drama, love story, comedy या साइन्स? कस्ता चलचित्रमा नायक प्रदीप खड्काले काम गर्दैछन् दर्शकबिन, र उनका चलचित्रहरू कस्ता कस्ता छन्? किनकि उनका पछिल्ला चलचित्रहरू एकदमै सफल भएका छन्, जस कारणले गर्दा पनि यति बेला नायक प्रदीप खड्काको बजारमा एकदमै धेरै डिमान्ड छ। आखिर कस्ता चलचित्रमा काम गर्दैछन् त उनले? यदि जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शक पनि यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि दर्शकबिन हामीले यस च्यानलबाट फिल्मी सम्बन्धी सम्पूर्ण न्युजहरू, फिल्मी सम्बन्धी बक्स अफिस कलेक्सनहरू, कुन फिल्म कहिले रिलिज हुँदैछ, कुन फिल्मले कति कमायो भन्ने कुराको सम्पूर्ण ज्ञान र नलेजहरू लिएर आउन सक्छ। त्यसैले तपाईँहरूलाई धेरै कुराको नलेज हुनेछ। त्यसैले कृपया हाम्रो युनिक च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु। आउनुहोस् दर्शकबिन, सुरु गरौँ कस्ता बन्दैछन् त नायक प्रदीप खड्काका आगामी नयाँ चलचित्रहरू। दर्शकबिन, सबैभन्दा पहिला कुरा गरौँ नम्बर 1 चलचित्र पितम्बरको। दर्शकबिन, पितम्बर चलचित्रको मुख्य भूमिकामा हामीले नायक प्रदीप खड्का, आँचल शर्मा र सुरक्षा पन्थलाई देख्न सक्छौँ भने यो एउटा एक्सन र लभ स्टोरी ड्रामा बनेको चलचित्र हो। त्यसै गरी उनको 2 नम्बर चलचित्र पितम्बर चलचित्रको काम सकेपछि उनले एक्टर चलचित्रमा काम गर्नेछन् र एक्टर चलचित्रको मुख्य भूमिकामा हामीले नायक प्रदीप खड्का र आना शर्मालाई देख्न सक्छौँ। दर्शकबिन, यो पनि एउटा एक्सनदार चलचित्र हो। दर्शकबिन, एक्सन चलचित्र हो, जसले गर्दा पनि यो चलचित्रमा हामीले नायक प्रदीप खड्का र आना शर्मालाई देख्न सक्छौँ। उनले एक्टर चलचित्रमा काम गरिसकेपछि उनको नम्बर 1 चलचित्र कामिनो हो। उनले अर्को चलचित्र कामिनोमा काम गर्नेछन्। दर्शकबिन, कामिनो चलचित्र पनि एउटा एक्सनदार चलचित्र हो। दर्शकबिन, यो चलचित्रको पनि सम्पूर्ण कामहरू सकिसकेको छ र अब सुटिङको तयारी हुँदैछ। उनले कामिनो चलचित्रमा काम गरिसकेपछि उनको 4 नम्बर चलचित्र हो एक्लो। दर्शकबिन, एक्लो चलचित्र एउटा साइन्स चलचित्र हो। पहिलोपटक नेपाली इतिहासमा एउटा साइन्स चलचित्र बन्दै गरेको छ। त्यो चलचित्रमा नायक प्रदीप खड्का अनुबन्धन भइसकेका छन्। उनले एक्लो चलचित्रमा काम गरिसकेपछि उनको अर्को चलचित्र हो एरी। उनको पाँचौँ चलचित्र एरी हो र उनले यस चलचित्रमा काम गर्नेछन्। एरी चलचित्र एउटा बलिउड चलचित्र हो। दर्शकबिन, यस चलचित्रमा उनको भूमिका निकै राम्रो छ र उनी एउटा शिकारीको रूपमा देखिनेछन्। उनले एरी चलचित्र काम गरिसकेपछि उनको अर्को चलचित्र बन्नेछ एक्स नाइन। हुन त यो चलचित्रमा पहिले नै अनमोल केसीलाई अनुबन्धन गरिएको थियो, तर अनमोल केसीले खेल्न नमानेपछि यस चलचित्रमा एक्स नाइन चलचित्रमा नायक प्रदीप खड्कालाई अनुबन्धन गरेको छ र यो चलचित्र पनि केही दिनपछि सुटिङको काम सुरु हुनेछ। दर्शकबिन, तपाईँहरूलाई नायक प्रदीप खड्काका बन्न लागेका नयाँ चलचित्रहरू कस्तो लाग्यो? कुन चलचित्रले धमाकेदार ओपनिङ गर्नेछ र नेपाली बक्स अफिसमा बम्पर कलेक्सन गर्नेछ? यदि तपाईँ नायक प्रदीप खड्काको फ्यान हुनुहुन्छ भने उनका बन्न लागेका चलचित्रहरू कस्ता छन्, कस्ता चलचित्रमा काम गरेका छन्, तपाईँहरूलाई के लाग्छ? कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। Thank you for watching video. Bye bye.